नागरिकता बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। भ्रष्ट सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। भ्रष्ट सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। भ्रष्टाचारी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। लुटतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राज्य आतंक बन्द गर।
ज्ञानेन्द्र शाही जिन्दाबाद, ज्ञानेन्द्र शाही जिन्दाबाद। एनसेल टिम खारेज गर, एनसेल टिम खारेज गर। नागरिकता बेच्न पाइँदैन, नागरिकता बेच्न।
नेपाल आमाको जय, नेपाल जय नेपाल। आदरणीय उपस्थित मित्रहरू, आदरणीय
शाही जिन्दाबाद। नागरिकता बेच्न पाइँदैन, नागरिकता बेच्न पाइँदैन। भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन। एनसेल टिम खारेज गर। सीमा मेच्न पाइँदैन, नागरिकता बेच्न पाइँदैन, नागरिकता बेच्न पाइँदैन। धर्म बेच्न पाइँदैन, धर्म बेच्न पाइँदैन। खारेज गरौँ।
भ्रष्टाचारीलाई कारबाही गर, भ्रष्टाचारीलाई कारबाही गर।
नेपालका लागि नेपाली अभियानका अभियन्ता।
अब कर्मचारी बाहेक जति पनि नेताहरू छन् उनीहरूले के गरे भन्दा राजनीतिलाई व्यापार बनाए, कमाउने थलो बनाए। तपाई हामीले हेर्न सक्छौँ हाम्रै गाउँघरमा दुई चार फटाफटुक नेताहरू कसरी अथाह सम्पत्तिका मालिक भएका छन्, कसरी चाहिँ नि कमाएका छन्। नेपालगञ्जवासीलाई त म के भन्छु भन्दाखेरि हाम्रो न्यु रोडको चाहिँ घरहरू हेरौँ, कमसेकम 90% माओवादीतिर गइसकेका छन्। अब यो भ्रष्टाचार विरुद्धको आन्दोलन, भ्रष्टाचार रोक्ने आन्दोलन, आन्दोलनको पनि अर्थ हामी बुझौँ। आन्दोलनको अर्थ के? हामी नेपाली जनताले नेपाली जनताको हक अधिकारलाई प्रतियोजन गर्नका लागि जुन एउटा समूहगत आन्दोलन चर्किन्छ त्यसलाई आन्दोलन भनिन्छ। आन्दोलन जनताको हक अधिकार प्राप्तपछि गरिने उत्साह, उमङ्ग। यो देशमा विगतको इतिहासलाई हेरेर जाउँ भने पृथ्वीनारायण शाहदेखिको नेपाल यो आधुनिक नेपाललाई गनिन्छ। अब हेर्नुहोस्, इतिहास हेर्दै जाउँ, नेपालमा कति आन्दोलन भए र को कोलाई फाइदा भयो। भण्डारखाल पर्व भयो, कोत पर्व भयो, श्री 3 जङ्गबहादुर राणाको उदय भयो। 103 वर्षसम्म जहानिया राणा शासन नेपालमा राज्य गरे दुईटा आन्दोलनले।
पनि प्रगति आजसम्म देख्न पाएनौँ, पायौँ र पाएनौँ कहीँ पनि। त्यसैले अब जाग्नुपर्छ। तपाईँ नजागे को जाग्ने? तपाईँ हामी नजागे को जाग्दिने? तपाईँ हाम्रा छोरा नातिले भोलि हामीलाई ड्याडी मम्मी यस्तो नेपाल भएछ, तपाईँले के हेरेर बस्नुभयो, के उत्तर दिनुहुन्छ त्यसपछि? तपाईँहरू नतमस्तक हुनुहुन्छ, तपाईँहरूमा त्यस बेला विवेक हुने छैन। त्यसैले आजैदेखि जाग्नुहोस्। नेपाल रहे हामी सबै नेपाली रहन्छौँ, नेपाल नै नरहे हामी के हुने? कि पाकिस्तानी होला, कि तल्लो बेल्टको हुम्ला, कि माथिल्लो बेल्टको हुम्ला। त्यसैले आफ्नै बेल्टको देश, आफ्नै नेपाली आमालाई सुरक्षित राख्नका लागि तपाईँ हामीहरू एउटै मुटु राखेर, एउटै मन बनाएर, एउटै हिँड्नुपर्छ, त्यसैले प्रण गर्नुपर्छ। म सोध्न चाहन्छु नेपाली काङ्ग्रेसका ती प्रवक्ता मित्रलाई, उहाँले भन्नुभएको छ हामीले जुत्ता कारखाना, छाला जुत्ता कारखाना, बाँसबारी छाला जुत्ता कारखाना बेच्यौँ, त्यहाँ हृदय रोग केन्द्र बनायौँ। हामीले चिनी उद्योग बेच्यौँ, सिमेन्ट कारखाना खोल्यौँ। हामीले विभिन्न यस्तो यस्तो गरेर बेच्यौँ, यस्ता यस्ता गर्यौँ भन्नुहुन्छ। म उहाँ मित्र उहाँलाई प्रश्न गर्न चाहन्छु नेपाली काङ्ग्रेसका प्रवक्ताज्यूलाई, मित्र तपाईँले हेटौडा सिमेन्ट उद्योग बेच्नुभयो, के खानुभयो, कहाँ लाग्नुभयो? तपाईँले जुट मिल बेच्नुभयो, के खानुभयो, के लाग्नुभयो? तपाईँले नेपालको राम्रो कपडा उद्योग, यदि कपडा उद्योगी व्यापारी यदि हुनुहुन्छ भने हेटौडा कपडा उद्योगमा कति राम्रो कपडाहरू उत्पादन हुन्थ्यो, त्यो कहाँ बेचेर खानुभयो, कतिले कतिले खानुभयो? अझ साँच्चै भन्नुहुन्छ भने हाम्रो चितवनको कागज कारखाना हेर्नुहोस् त, आज भृकुटी कागज कारखाना जसले भारतलाई टनका टन कागज बेच्थ्यो, आज त्यही कागज भारतबाट किनेर ल्याउनु पर्छ। यी साला नेताहरूले हामीलाई नाङ्गो बनाएनन्, अझ तिनकै पछि हामी दौड्ने। म पनि कहीँ कुनै दिन नेपाली काङ्ग्रेसको राम्रो कार्यकर्ता थिएँ। म तुलसीपुरमा 2046 सालमा आन्दोलन हुँदै गर्दाखेरि 41 जना जेल बसेको हुँ। खुमबहादुर खड्कासँग म सँगसँगै थिएँ। तर आज यो नेपालको स्थिति, यी नेताहरूको स्थितिले गर्दा म वाक्क दिक्क भएर यो अभियानमा मेरो मित्र, मेरो पनि जुम्ला घर हो, पुर्खौली घर जुम्ला हो, त्यही जुम्लीको साथी एउटा भाइ आज 27 वर्षको उमेरमा हामी तपाईँ जाग्नुपर्छ भन्ने आएको छ। के तपाईँ हामीले साथ नदिने? तपाईँ हाम्रो हातमा छैन, नेपालीपन छैन, नेपाली माया छैन, नेपाली माटोमा बाँच्नुमा छैन, तपाईँलाई पाप लाग्छ यदि आउनु भएन भने। त्यसैले आउनुहोस्, यात्रा सहज छैन, अप्ठ्यारो छ, तर यो समाजले, यो मानिसले, यो जगतले हामीलाई साथ दिँदै बाटोलाई सरल बनाउँदै सँगसँगै हिँडौँ, एक दिन अवश्य गरिन्छ। हाम्रो घरमा कुना काप्चामा माकुराले जालो प्रत्येक दिन लगाउँछ। हाम्री आमाले, हाम्री बहिनीले, हाम्री श्रीमतीले।
त्यसले गर्दा तपाईँ हामी अब कुनै पार्टी होइन, तपाईँ हामीलाई 46 सालको आन्दोलन पछाडि पार्टी भनेर विध्वंस गरेर फुटाइएछ। मेरो घरमा चार भाइ दाजुभाइ, मेरो हातमा चार तारे झन्डा, मेरो भाइको हातमा हैँसा हतौडाको झन्डा, मेरो साइलो भाइको हातमा हलोको झन्डा, अर्को भाइको हातमा छाताको झन्डा। तपाईँ हामी सङ्गठित भएर बसेका रहेछौँ। तपाईँ हामीलाई फुट गराएपछि शोषण गर्न पाइँदो रहेछ भनेर हामीलाई फुट गराइएछ। तर तपाईँ हामी अब जुटको सरकारमा छौँ। अब तपाईँ हामी जुट्नुपर्छ। तपाईँ हामी अब पार्टीभन्दा एक स्टेप माथि उठेर तपाईँ हामी अब हिमाल तराई पार्टी, धोती सुरुवाल पार्टी, टोपी गम्छा पार्टी, मेची काती पार्टी, विकास पार्टी, अब तपाईँ हामी नेपाली पार्टी। त्यसले गर्दा अब तपाईँ हामी सोचौँ, अघि यहाँ हाम्रा एकजना अघिल्लो वक्ता बहिनी पवित्राको मैले जुन एउटा उहाँको ब्लड तातेको देखेँ नि, उहाँको जुन एउटा उद्गार थियो, यो देश कस्तो हो भने हाम्रो 80 लाख युवा विदेशमा छन्। यो देशमा पढेको व्यक्तिहरू सबै बाहिर छ, राम्रो मान्छेले ठाउँ पाउँदैन। त्यसैले गर्दा यो देश कस्ताले चलाएको थाहा छ? मास्टर डिग्री पढेकाले चलाएको होइन, यो 45 डिग्रीले चलाएको देश हो। तपाईँ हाम्रा हुनहार युवाहरू विदेश पलायन भएका छन्। छिमेकीले अन्तर्राष्ट्रियमा यान पठाउँछ, हाम्रा नेताहरूले हाम्रो देशले खाडीमा नौजवान पठाउँछ, यो देशको कहाँबाट विकास हुन्छ? त्यसले गर्दा अब तपाईँ हामीले सोच्ने दिन आएको छ, किनकि तपाईँ हामी अब यसैमा जन्म्यौँ, यसैमा हुर्क्यौँ, यसैमा बिलाउँ, फुटेका भाइ जुटेर अब यो देश बनाऊ। धन्यवाद, जय नेपाल।
दिनुहुनुको लागि म हेटौँडाबाट पाल्नुभएका आदरणीय व्यक्तित्व सुरेश मुटभरीज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दछु। सुरेश मुटभरीज्यू।
फोटो है फोटो।
योगदान गर्छौँ भनेर भन्छ। र त्यसपछि हामीले यो कार्यक्रम गरिरहँदा धेरै ठाउँबाट यस्ता कुराहरू आएका छन् जुन चाहिँ हामी यो नेपालका लागि नेपाली अभियान, यो नेपाल नागरिक समाजको कार्यक्रम हामीहरूको ठाउँमा पनि आउनु पर्यो, हामीलाई पनि खबर गर्नु पर्यो, हाम्रो ठाउँमा आएर यस्ता कुराहरू बताइदिनु पर्यो भन्ने जस्ता कुराहरू धेरै ठाउँबाट आइरहेका छन्। र हामी।
मेयर साहबहरू मौलाएर उपास गरेका छन्। किनभने उहाँहरूले दिन प्रतिदिन मिटिङ बसिराखेको अवस्था जस्तो मैले देखिराखेको छु र सुनिराखेको छु। र म यही कार्यक्रमबाट भन्न चाहन्छु कि हाम्रा केही नेपाल नागरिक समाजका साथीहरूलाई भन्ने गरिन्छ अरे, तिमीहरू त्यति धेरै पढे लेखेका छैनौ, एकजना कलम लामिछानेका पछाडि नहिँड, त्यो कलम बहादुर लामिछानेका पछाडि हिँड्यौ भने तिमीहरूको सबै कुरा डामाडोल हुन्छ, तिमीहरूले जानेका छैनौ, देखेका छैनौ भनेका छन् अरे। त्यसको कुरा म के भन्न चाहन्छु भने म एकदमै यदि साँच्चै नपढेका भन्न खोज्या हो उहाँहरूले भनेपछि म यही कार्यक्रमबाट म उहाँहरूलाई चुनौती दिन सक्छु। ओरिजिनल सर्टिफिकेट लिएर चेकबेसी नगरपालिकाको पुण्यवान स्थित आउन म उहाँका त्यस ठाउँका नेताहरूलाई आग्रह गर्छु। र यति भन्दै समय छोटो छ, समय एकदमै नराम्रो अवस्था परिरहेको छ, पानी पनि पर्ला जस्तो छ। त्यो भएकै कारणले म छोटो मिठो कुरा म यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद।
होइन, हाम्रा केन्द्रीय अभियन्ता बालकृष्ण नेउपाने पनि आइसक्नु भएको छ। यसै गरी सम्पूर्ण नेपालीहरूको अभियान भएको हुनाले तपाईँहरू सबैको सहभागिता रहन र तपाईँ हामी सबैजनाले खबरदारी गर्नका लागि यो शान्तिपूर्ण नागरिकहरूको भ्रष्टाचारका विरुद्धको खबरदारी कार्यक्रम भएको हुँदा यहाँहरू सम्पूर्ण गराउँदछु। धन्यवाद। कमल विके निर्मलजी तपाईँहरूको माझमा आउँदै हुनुहुन्छ।
धन्यवाद भीमबहादुर शाह लगायत थुप्रै अभियन्ताहरू हाम्रो बीचमा रहनुहुने कुरा जानकारी गराउँदै यो अभियानमा सम्पूर्ण बाँकेवासी पनि समर्पित भइदिनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। र हाम्रो यो र्याली सेतुबिक चोक हुँदै हामी त्रिवेणी मोड र त्रिभुवन चोकमा गएर यसलाई कोण सभामा परिणत गर्नेछौँ। अब नाराको पालि आएको छ, सबैजनाले यसको लागि सबैजनाले नारामा सहभागी भइदिन हार्दिक अनुरोध गर्दछु। पेटीतिर लोकतन्त्र मुर्दाबाद,